जगतले गौरीसँग विवाह गर्नको लागि सीतासँग गर्ने भइन् डिभोर्स। हो दर्शकवृन्द, जगतले गौरीसँग विवाह गर्नको लागि सीतासँग डिभोर्स गर्न तयारी गरेका हुन्छन्। त्यही बेला जगतको आमा आएर डिभोर्स कागजमा सीताले सही गर्न लाग्दा एकछिन भनेर रोक्छिन्। त्यसपछि सृष्टि दौडेर आमा भएको ठाउँमा जान्छिन् र जबरजस्ती दाइले भाउजूलाई डिभोर्स कागजमा सही गर्न लगाउँदैछ भन्छिन् सृष्टिले आफ्नो आमालाई। त्यसपछि आमा भन्छिन्, के हो यो डिभोर्स भनेको भन्छिन्। त्यसपछि जगतको बुवा गएर डिभोर्स भनेको सम्बन्ध विच्छेद हो, तेरो छोराले सधैँको लागि बुहारीसँग छुटकारा पाउनको लागि सम्बन्ध विच्छेद गर्न खोज्दैछ भन्छन्। त्यसपछि सृष्टिको आमाले त्यसै कहाँ हुन्छ, यी दुवैजनाको विवाहलाई मैले भगवानसँग साँची राखी विवाह गराइदिएको हो, त्यसैले सम्बन्ध विच्छेद हुन सक्दैन भन्छिन्। र त्यसपछि सृष्टिको आमाले गौरीलाई गाली गर्न थाल्छिन् र भन्छिन्, त मेरो छोराको पछि किन लाग्छेस् भनेपछि केटीले पनि म होइन, तपाईँको छोरा मेरो पछि लागेको हो, सम्हालेर बोल्नुहोस्, जे आयो त्यही नबोल्नुहोस् मलाई भन्छिन्। त्यसपछि सबैजना हेरेको हेरै हुन्छन्। त्यसपछि जगतीले छोरीको आमा गौरी हो ले ढुक्कसँग गौरीलाई मैले माया गर्नु पाउनुपर्छ र गौरीसँग विवाह गर्न पाउनुपर्छ भनेर जगतले भनेका हुन्छन्। र आफूले माया गरेको मान्छेलाई जीवनसाथी बनाउन पाउनुपर्छ भनेर जगतले सबै सामु भनेका हुन्छन्। त्यसपछि सीताले तपाईँलाई पुरा अधिकार छ, तपाईँले माया गरेको जीवनसाथीलाई माया गर्न, त्यसमाथि ऊ त झन् छोरीको आमा, अब पनि मैले सम्बन्ध विच्छेद गरिन भने म स्वार्थी हुन्छु, अब पनि म यहाँ बसिराख्नु भनेको एउटा नारीले अर्को नारीको भावनामाथि खेलवाड गर्नु हो, महिला नै महिलाको दुश्मन हुन्छ भने जस्तै स्वार्थ बन्नु हो। त्यसैले अब यो सम्बन्ध विच्छेदको कागजमा सही गरेर उहाँलाई स्वतन्त्रता बनाउनु नै मेरो धर्म हो भनेका हुन्छन्। तपाईँले ठिक भन्नुभयो, आफूले माया गरेको मान्छेसँग जीवन बिताउन पाएन भने जीवन नर्क हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ भन्दै सीताले डिभोर्स पत्रमा सही गर्न लाग्छिन्। त्यही बेला जगतको बुवाले, पख बुहारी, हामीले तिमीलाई आमासँग मागेर राजी खुसी धुमधामसँग विवाह गरिदिएका हौँ, त्यसकारण यो सम्बन्ध विच्छेद कदापि म हुन दिन्न भन्छन्। त्यसपछि सीताले अब मलाई नरोक्नुहोस् बुवा भन्दै फेरि डिभोर्स कागजमा सही गर्न खोज्छिन् सीताले। तर त्यही बेला सृष्टिले बाले सही भन्नुभयो, विवाह गर्ने बेलामा जाँड रक्सी चुरोट केही खाँदिन भन्दै झुटमाथि झुट बोलेर विवाह गराइदिए, तर पनि बुहारी भएर आएपछि यो घरमा सब कुराको पीडाहरू सहेर दुःख पीर मर्क सबै खेपेर बस्नुभयो र श्रीमान प्रति श्रीमतीको कर्तव्य पुरा गर्नुभयो। यसले जो कोहीसँग मैले माया गर्ने मान्छे हो म विवाह गर्छु भन्दै डिभोर्स गर्न पाइन्छ भन्दै रिसाउँदै गएर सीताले हातमा लिएको डिभोर्स पेपर खोसेर फाटेर आफ्नो दाइ जगतको मुखमा हानिदिएकी हुन्छन् सृष्टिले। त्यसपछि रिसले गौरी र जगत चुर भएर घरभित्र जान्छन् भने सीता र सृष्टिको आमा बुवा भने हेरेको हेरै भएको थियो। हो दर्शकवृन्द, जगतले यतिका समयसम्म साथ दिएर माया गर्ने सीतालाई डिभोर्स गरेर गौरीसँग विवाह गर्न खोजेकोमा तपाईँहरू के भन्न चाहनुहुन्छ र सृष्टिले डिभोर्स पत्र च्यातेर ठिक गरिन् या गलत, कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस सिता सिरियल रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।